आजको दिन त म दिनभरि यताउता गर्दै ठिक्क भयो कि दिनभरि बाहिर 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 हैन, कहिले 4 नम्बर पुगे, कहिले पिपरा पुगे, कहिले खेततिर पुगे हैन। नमस्ते साथीहरू, सो welcome छ मेरो डेली ब्लगमा। अनि म चाहिँ अघि नै बिहान बिहान पिपरातिर पुगेर आएको थिएँ नि त पेट्रोल लिएर, त्यसपछि अलिकति काम थियो, काम भ्याएर त्यसपछि घर बसिरहेको थिएँ। अनि मलाई फोन आयो फेरि मेरो वर्षा नन्दले 4 नम्बर जाने भनेर, अनि घरकाले पनि 4 नम्बर जाने काम छ भनेर। अनि अब 4 नम्बर जान पर्यो, यत्तिकै बसेको थिएँ घर हैन। अब 4 नम्बर जान काम हुन्छ, 4 नम्बर जान काम के छ भनेपछि त अनि पेट्रोल भन्न आउँछ, पेट्रोल लिन जाँदा त्यही याद आउँछ, लाइनको चाहिँ बिल बुझाउन हैन। अनि म चाहिँ रेडी हुन लागेको थिएँ। अनि अब प्यान्ट सबै लाएर अब यो विन्डचिटर त नछुट्ने भयो, मेरो विन्डचिटर नछुट्ने भयो, अलि बाक्लो लाम भने अब गर्मी हुन्छ, त्यही भएर यो ठिक्क हो। अहिले अलि दिन अलि यो महिनासम्म लाउनलाई विन्डचिटर ठिकै हुन्छ नि त हैन। अनि सो मैले लाएर रेडी भइसक्यो। अनि त मेरो चाहिँ यो ब्याग छुट्दैन, किनकि सजिलो लाग्छ मलाई, यसमा पैसा र अब सानोतिनो कागज र के भन्छ त्यसलाई फोन मोबाइल राख्नलाई ठ्याक्क हुन्छ। यसरी अरू अरू ब्याग यत्र ठुल्ठुला बोक्नुभन्दा त मलाई यही बोकेको सजिलो लाग्छ। सो मेरो बोयफ्रेन्डले दिएको हो नि त हैन, अन्त माया लगाइहाल्छ नि, सो म बचाएर राखेको छु नि त। अन्त पैसा आज त के हो, आज त दिनभरि पैसा देख्न पाइए, आफूले खर्च गर्न पाउने होइन, चाहिएको ठाउँमा बुझाइदिने हो, बस भ्याइयो। अनि दुईजना आएको थिए, अनि हामी तिनजना भएर गइयो सरर टिन्टी भएर स्कुटीमा। यति भिड थियो बाटोमा, त्यही पनि भिडियो बनाउँदै सरर गइयो टिन्टी भएर। मलाई डर लागिरहेको थियो कतै बाटोमा मामाहरू भइदियो भने तिनजना बसेर कता गएको भनेर। अनि म चाहिँ भित्री बाटो लान्छु भनेको त त्यस्तै भयो, भित्री बाटो भन्दा भन्दै 4 नम्बर चोकतिर पुगेँ। अन्त केटीहरूले त भिडियो गराइदिए रहेछन्, मलाई थाहा थिएन अब यता चोकतिर पनि भिडियो होला भनेर। त्यसपछि भिडियो पनि मैले पोस्ट गर्दै हामी चाहिँ 4 नम्बर हुँदै अनि जानु पर्यो पानी बिल बुझाउन। 4 नम्बर चोक देख्न सक्नुहुन्छ, यस्तो गर्मी थियो, यस्तो गर्मी थियो आज, धुलो पनि उडिरहेको थियो। अब त बाटो बन्न लाग्यो झन् 4 नम्बर पिपरातिर सबै धुलै धुलो उठ्छ, यता त छैन, यता चाहिँ शीतल छ। अनि हामी चाहिँ पुगियो लाइनको बिल बुझाउने ठाउँमा। कहिले लाइन भन्छु कहिले पानी भन्छु, कन्फ्युज हुन्छु हो साथीहरू म त। अनि लाइनको बिल बुझाउने ठाउँमा पुगेँ म। अस्ति पनि भर्खर आएको थिएँ, अस्तिको महिनामा कति बुझाएर गएको थिएँ, अहिले फेरि आफू बुझाउन। अहिले यसपालि फेरि मेरो र वर्षाको हो, दुईजनाको हो नि त। अनि अब तिनीहरू फेरि अर्कैतिर कता जाने काम थियो, अनि म बुझाएर गएँ। अनि तिनीहरू दुईजना फेरि अर्कै कता कता जाने काम थियो भनेर अनि म चाहिँ बुझाएर आइसकेँ। देख्न सक्नुहुन्छ कागज रेडी भइसक्यो, हाम्रो काम भ्याइयो बुझाएर। अन्त हामी अब तिनटी भएर अब कहाँ जाने भन्दाखेरि 4 नम्बरसम्म हिँड्नु, त्यसपछि तपाईँ घर जानु, हामी चाहिँ उता कता भन्छ कता कता जाने काम छ भनिरहन् बनगईतिर। अनि लौ के हो र तिमीहरू फेरि। अनि हामी 4 नम्बर पुग्यौँ। 4 नम्बर फेरि अब ग्यालेक्सी फुटवेयरमा गयौँ, फुटवेयर भन्छ कि के भन्छ, जुत्ता चाहियो रे, जुत्ता चप्पल चाहियो सो मलाई होइन। म चाहिँ गएको बेला यसो भ्लग बनाइदिउँ भनेर होइन। अब म ऐना देखेपछि त ऐनामा त हल्का दिन पर्यो यस्तरी पोज साथीहरू। अन्त दुईटीले हेरिरहेको थिएँ, एउटीले चप्पल, यो चाहिँ प्लास्टिकको रहेछ, जाडोमा ठिक हुन्छ तर खुट्टा पासिन्छ भने मैले। अनि जुत्ता किनेर निस्किने, एउटीले फेरि मोजा लाखिन, अनि वाइ चप्पल खोलेर भित्र पसेको र भन्दा होइन के मोजा किनेर लगाएको अरे। अनि मलाई त हाँसो लाएर। अनि फेरि हामी 400 600 800 1000मा पुग्यौँ। अन्त अब गइयो। अब मैले किन्ने केही होइन, यिनीहरू सँगसँगै आइदिएको, त्यही भएर भ्लग बनाइदिएको साथीहरू। हाम्रो 4 नम्बरको सेलवाला पसलमा यिनीहरूलाई अब ज्याकेटहरू के के चाहियो त्यस्तो दामी दामी हुन्छ होइन। अनि यिनीहरूले लिइरहेको थिए, खोजिरहेको थिए, अनि मन परेको दुइटा। अनि आफ्नो दिदीलाई पनि किनिदिएँ नि एउटीले, अनि दिदीलाई भिडियो कल गरेर देखाइदिएँ। त्यसपछि बाई बाई अङ्कल भनेर हामी बाहिरतिर निस्क्यौँ। अनि अब कहाँ जाने, अरू के लिन भनेर सोधेँ मैले। अनि अब तिनीहरूले तपाईँ घर जानु, हामी चाहिँ अब उता जान्छौँ रे, अनि लाउनु नास्ता खाने पैसा भनेर देखिन् त मेरो नन्दले जम्मा 100 रुपियाँ। अनि 100 रुपियाँ के गर्छु त म देखाइहाल्छु तपाईँहरूले। म पनि 100 रुपियाँको नास्ता त एक्लै खाँदिनँ, घरभरिकालाई खुलाउने हो होइन।
अनि म चाहिँ आएँ मेरो साथी काम गरेको ठाउँमा, पुष्पी चुप्प लाएर आएँ, तर्साइदिएको उता झसङ्ग परियो कि। अनि हे म त सातो गयो भनेर म त हाँसेको हाँसे गरेँ, उता हे कति बेसरी तर्साइदिएको भनियो। अनि त्यसपछि हामी आइसक्रिम खान्छौँ भनिहन गरे पुष्पले। अनि तिमीले खुलायो भने म खाइहाल्छु ल भने। अनि त्यसै त रुगा लाहा नखाम भनेको थिएँ गरे, अब पाएपछि त खाइहाल्छु नि तिमीले खुलाएपछि भने। त्यसपछि खान थालेँ। लिँदाखेरि निकाल्दाखेरि दुइटैले उस्तो उस्तो प्याकेट निकाले हन्, तर मैले यसरी हेरेन कस्तो खाले रहेछ, कुन फ्लेभरको रहेछ भनेर। अनि खान थाल्यौँ होइन, चेस गर्दै। अनि अलिकति मान्छे आएको थियो, अनि यो डिस्टर्ब भयो भनेर पुष्प अलि यता आइ छेउमा, म चाहिँ ट्याक्क क्यामेराको अगाडि भएँ, ऊ चाहिँ उता गई, मान्छे आएको थियो नि त त्यहाँ सामान लिन, अब बाटो छोडिदिनु पर्यो। अन्त खान थालेँ। अनि खाँदा खाँदै त मेरो त भित्रबाट प्यालो प्यालो निस्किन्छ, यस्तो चिसो चिसो लागिरहेको थियो होइन, रुगा लगाएको बेला पाएपछि अब खाइहालेँ, केही छैन। अन्त पुष्पाको फेरि कालो कालो चक्लेटीवाला रहेछ, मेरो फेरि ओरेन्ज, भित्रभित्र ओरेन्ज रहेछ। त्यसपछि साटौँ भने मैले चाहिँ पुष्पाको लिएँ, पुष्पाले फेरि मेरो साटेर खाइयो। त्यसपछि चाउमिन लिएर आएँ म घर, त्यही वर्षाले दिएको चाउमिन। घर आएपछि अब सबै फ्यामिलीहरूसँग खाने हो नि त, बाई भनेर म गएँ पुष्पीलाई। अनि घर आएर चाउमिन पकाउन थालेँ म साथीहरू। अलिकति चिकन थियो फ्रिजमा, त्यो चिकन फ्राई गरेँ। त्यसपछि के बन्यो त, चिकन चाउमिन। अनि यो चाहिँ मेरो छोरोको लागि, छोरो चाहिँ माथि रोएर बसिरहेको थियो, पापाको मोबाइल चाहियो, पापा काममा गयो मोबाइल लिएर, मोबाइल चाहियो मोबाइल चाहियो भनेर। अनि छोरोले नास्ता निकाल्दै, अनि मैले त्यहीबाट लिएर आएको थिएँ टोमेटो केचप प्याकेटवाला सानो, सधैँ मैले ठुलोवाला लिएर आउँछु, ठुलोवाला भ्याइएको थियो। अनि यसो यो पनि ट्राई गरौँ कस्तो टेस्ट हुँदो रहेछ भन्दा त ठिकै थियो, दामी थियो टेस्ट होइन, सेम ठुलोवाला सिसीको बोतलमा हुन्छ नि प्याकिङवाला त्यस्तै। अनि म नास्ता छोडेर आएँ बगियामा बाजे बजैले, त्यसपछि म पनि खान थालेँ। अनि म पनि ट्राई गरौँ न कस्तो हुँदो रहेछ केचप भनेर, प्याकेटवाला पुरियावाला होइन। अनि टेस्ट गरेको ठिकै छ, राम्रै छ टेस्ट, जे होस् एउटाको 5 रुपियाँ हुँदो रहेछ। अनि छोरोले आजै भनिरहेको थियो मलाई सस चाहियो, सस भ्याइएछ भनेर, ल ल म ल्याइदिन्छु। अनि ठुलोवाला अब त्यस्तो ल्याएन मैले, पछि ल्याइदिउँला। अनि चिसो चिसो मौसम छ आजभोलि, चिसो चिसोमा के खाने, गर्मीमा ठिक हुन्छ भने। अनि यति सानो लिएर आइदिएँ। त्यसपछि म खाना थालेँ पकाएर आफै। अनि यसरी एक्लै खाओ बसो। अनि घरका सबै ठेसर लाउन गएको थिएँ, आज पनि ठेसर लाएर भ्याइएन। अनि अरूकोमा जानुभएको थियो उठाइदिन, हाम्रो चाहिँ ठेसर भोलि लाउने हो। हस् त धन्यवाद।